मानौ एउटा यस्तो ठूलो कारखानामा प्रवेश गरिँदैछ जहाँका प्रबन्ध निर्देशकदेखि गेटपालेसम्म कसैलाई पनि त्यो कारखानामा खासमा के सामान बन्दैछ भन्ने कुराको वास्ता नै छैन।
एकदम उदेकलाग्दो अवस्था।
हो नि। उनीहरूको सम्पूर्ण ध्यान र ऊर्जा एउटै कुरामा छ, आफ्नो राजनैतिक पार्टीको झण्डा कसले अग्लो बनाउने अनि कुन गुटको मान्छेलाई कुन कुर्सीमा राख्ने।
अनि त्यस्तो अवस्थामा उत्पादन त शून्य नै हुने भयो।
ठ्याक्कै। के त्यस्तो कारखानाले कहिले बजारमा बिक्ने गुणस्तरीय सामान उत्पादन गर्न सक्ला त? पक्कै सक्दैन। तथ्य र विचारहरूको यो गहिरो विमर्शमा स्वागत छ। म आजको यो मन्थन अगाडि बढाउँदैछु र मसँग हुनुहुन्छ हाम्रो विशेषज्ञ।
सबैलाई नमस्कार। आजको यो सामग्रीहरूको चिरफार साँच्ची नै रोमाञ्चक हुनेवाला छ।
एकदम। आज हामी नेपालको उच्च शिक्षा, अझ विशेष गरी सुदूरपश्चिम विश्वविद्यालयको एउटा यस्तो चिरफार गर्दैछौँ जसले यो कारखानाको बिग्रिएको प्रणालीलाई कसरी जरैदेखि सुधार्न सकिन्छ भन्ने कुराको स्पष्ट चित्र दिन्छ।
हो र आज हामीसँग दुईवटा अत्यन्तै शक्तिशाली स्रोतहरू छन् जसले एउटै दिशा देखाइरहेका छन्। पहिलो भनेको दार्चुला बहुमुखी क्याम्पसका उपप्राध्यापक डम्बरसिंह साउदले लेख्नुभएको एउटा अत्यन्तै गहकिलो ब्लुप्रिन्ट।
सुदूरपश्चिम विश्वविद्यालय रूपान्तरणको मार्गचित्र।
एकदम सही। र दोस्रो भनेको भर्खरै सार्वजनिक भएको नेपाल सरकारको 100 दिने कार्यसूची, जसमा विगत 3 वर्षदेखि निरन्तर रूपमा उठिरहेका शैक्षिक र प्रशासनिक सुधारका मागहरूलाई समेटिएको छ।
खासमा म यहाँनिर के भन्न चाहन्छु भने विगत 3 वर्षदेखि देशका हरेक क्षेत्र सुधार गर्नको लागि जुन मागहरू उठिरहेका थिए नि, ती मागहरू नेपाल सरकारले आफ्नो 100 दिनको कार्यसूचीमा समावेश गरेकोमा हामी हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छौँ अनि यसको सफलतापूर्वक कार्यान्वयनको हार्दिक शुभकामना पनि।
पक्कै पनि। यी दुई सामग्रीहरूलाई सँगै राखेर हेर्दा एउटा गजबको संयोग देखिन्छ क्या। लेखक साउदले हिजो जे कुरालाई विश्वविद्यालय सुधारको पहिलो शर्त मान्नुभएको थियो, आज त्यही कुरा राष्ट्रिय नीतिको रूपमा अगाडि आएको छ।
ल, यसलाई अलि खोतलेर हेरौँ है त। कुनै पनि संस्था वा प्रणाली सुधार गर्ने कुरा गर्दा हामी प्राय टालटुल गर्ने कुरा गर्छौँ।
एउटा पूर्जा बिग्रियो, त्यसलाई फेरिदियो अनि मेसिन फेरि चल्छ भन्ने सोच।
हो, तर डम्बरसिंह साउदको लेख र नयाँ सरकारी नीति दुवैले के स्पष्ट पारेका छन् भने नेपालको शिक्षा प्रणालीलाई अब सामान्य मर्मतले पुग्दैन, यसको त अपरेटिङ सिस्टम नै परिवर्तन गर्नुपर्ने बेला आएको छ।
एकदमै।
र यो अपरेटिङ सिस्टमको सबैभन्दा ठूलो भाइरस भनेकै दलीयकरण हो।
बिल्कुल। हेर्नुहोस्, विश्वविद्यालय भनेको त विचारहरूको मन्थन हुने ठाउँ हो नि, तर हाम्रा विश्वविद्यालयहरू त राजनीतिक दलका रिक्रुटमेन्ट सेन्टर वा भर्ती केन्द्र जस्ता बनेका छन्।
साह्रै दुःखलाग्दो कुरा हो यो।
लेखक साउदले आफ्नो लेखमा निकै प्रष्टसँग औल्याउनु भएको छ कि राजनीतिक भागवण्डा, गुटबन्दी र पक्षपातले नियुक्ति प्रक्रियालाई पुरै गिजोलेको छ। जबसम्म शिक्षक र कर्मचारीले दलीय सदस्यता त्यागेर योग्यता र खुला प्रतिस्पर्धाका आधारमा नियुक्ति पाउँदैनन् नि, तबसम्म रूपान्तरण सम्भव नै छैन।
सुन्दा त यो एकदमै आदर्श राम्रो कुरा हो, तर मतलब मलाई यहाँनिर अलिकति शङ्का लाग्यो।
के कुरामा?
नेपाल जस्तो देश जहाँ हरेक सानो नियुक्तिदेखि सरुवा बढुवासम्म पार्टीको पहुँचको आधारमा हुन्छ, त्यहाँ यो राजनीतिक जालो तोड्न साँच्चै सम्भव छ त?
गाह्रो त छ।
होइन, यदि कुनै फुटबल टिममा खेलाडीहरू उनीहरूको खेल कौशल वा गोल गर्ने क्षमता भन्दा पनि उनीहरू कुन पार्टीको सदस्य हुन् भनेर छानिएका छन् भने एक्कासी उनीहरूलाई अब तिमीहरू पार्टीको कुरा नगर, खेलमा मात्र ध्यान देऊ भन्दा उनीहरू मान्लान् र?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ र यही बिन्दुमा नयाँ सरकारी कार्यसूचीले एउटा गेम चेन्जर कदम चालेको छ नि त।
ए साँच्चै? के छ त्यसमा?
सरकारले 60 दिनभित्र विद्यालय र विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना हटाउने घोषणा गरेको छ।
अहो, यो त एकदमै ठूलो निर्णय हो।
हो नि। अनि 90 दिनभित्र गैरदलीय स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्र विकास गर्ने लक्ष्य राखिएको छ। यसको मनोविज्ञान बुझ्न जरुरी छ क्या। त्यो फुटबल टिमको उदाहरणलाई अझै गहिरिएर हेरौँ।
भन्नुहोस् त।
जब टिममा पार्टीको कार्ड हेरेर खेलाडी छानिन्छ नि, तब मैदानमा गोल नहुँदा डिफेन्डरले स्ट्राइकरलाई गाली गर्दैन, उसले त पार्टीको गुट हेरेर आरोप लगाउँछ।
भनेपछि संस्थाभित्र एकाउन्टेबिलिटी वा जवाफदेहिता त पूर्ण रूपमा नष्ट हुने भयो।
ठ्याक्कै। त्यही भएर विद्यार्थी संगठनहरू खारेज हुनु भनेको त्यो ब्लेम गेम वा आरोप प्रत्यारोपको आधार नै भत्काउनु हो।
तर कुरा विद्यार्थीको मात्र त होइन होला नि, प्रशासनको पनि त उस्तै हाल छ, होइन र?
एकदम सही ठाउँमा आउनुभयो। सार्वजनिक प्रशासनलाई पूर्णतः राजनीतिक हस्तक्षेपबाट मुक्त गर्न निजामती कर्मचारी, शिक्षक, प्राध्यापक कसैले पनि दल वा स्वार्थ केन्द्रसँग आबद्ध हुन नपाउने नियम बन्दैछ।
मतलब उनीहरूले सदस्यता नै लिन नपाउने?
हो, प्रत्यक्ष वा अप्रत्यक्ष कुनै पनि आबद्धता हुनु नहुने। उल्लङ्घन भएमा कानून बमोजिम कडा विभागीय कारवाही गर्ने भनिएको छ। अझ महत्त्वपूर्ण कुरा त सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन नै खारेज गर्ने तयारी हुँदैछ।
बाफ्रे, यो त साँच्ची नै अपरेटिङ सिस्टम नै फेर्ने कुरा पो रहेछ।
यसका लागि 45 दिनभित्र सङ्घीय निजामती सेवा विधेयक बनाउने लक्ष्य राखिएको छ। जब ट्रेड युनियन खारेज हुन्छ नि, तब एउटा खराब काम गर्ने कर्मचारीलाई बचाउने सुरक्षा कवच नै खोसिन्छ।
अब ऊ युनियनको नेताको चाकरी गरेर टिक्न सक्दैन। उसले आफ्नो कुर्सी जोगाउन आफ्नो पर्फर्मेन्स वा कार्य सम्पादनमै ध्यान दिनुपर्ने हुन्छ।
हो, साउदको भनाइको चुरो कुरो पनि यही हो क्या। दलीय छाहरी हटेपछि मात्र मानिस संस्थाप्रति वफादार हुन्छ।
यो कुराले त साँच्चै उत्साहित बनायो। तर मानौ हामीले राजनीतिलाई विश्वविद्यालयको प्राङ्गणबाट बाहिर निकाल्यौँ रे, त्यसपछि भित्र प्रशासन र कक्षा कोठामा के हुन्छ त? यहाँनिर कुरा साँच्चै रोचक बन्छ नि।
कसरी?
किनभने साउदले आफ्नो लेखमा सुशासन र आर्थिक पारदर्शिताको कुरा जोडतोडले उठाउनु भएको छ, जस्तै बजेटको सदुपयोग, स्वच्छ खरिद प्रक्रिया अनि ई हाजिरीको प्रयोग।
हो, उहाँले प्रशासन चुस्त हुनुपर्ने कुरामा निकै जोड दिनुभएको छ।
अनि अर्कोतर्फ सरकारको 100 दिने कार्यसूचीले पनि 45 दिनभित्र प्रत्येक पदको वस्तुनिष्ठ कार्य सम्पादन सूचक अर्थात् अब्जेक्टिभ पर्फर्मेन्स इन्डिकेटर तयार गर्ने भनेको छ।
अनि 90 दिनभित्र त कार्य सम्पादनमा आबद्ध उत्तरदायित्व र पुनरावलोकन प्रणाली नै लागू गर्ने भनेको छ नि।
हो, तर सुन्दा यो अलि प्राविधिक र झन्झटिलो लाग्दैन र? मतलब एउटा हाजिरी मेसिन राख्दैमा वा कार्यविवरण लेख्दैमा वर्षौंदेखिको ढिलासुस्ती कसरी हट्छ त?
यसमा सबभन्दा चाखलाग्दो कुरा के छ भने हामीले सिस्टमलाई कसरी हेर्छौँ भन्ने कुरा मुख्य हो। यी हाजिरी वा कार्य सम्पादन सूचक भनेको केवल प्राविधिक मेसिनरी कुरा मात्र होइन, यो त एउटा मनोवैज्ञानिक हतियार पनि हो।
मनोवैज्ञानिक हतियार? त्यो कसरी?
गरेर पढाउँछ, अनुसन्धान गर्छ, तर अर्कोतर्फ कहिल्यै कक्षामा नजाने, केवल नेताको वरिपरि घुम्ने व्यक्तिले उही तलब र छिटो बढुवा पाउँछ। त्यस्तो अवस्थामा त्यो इमान्दार व्यक्तिको मनोबल कस्तो होला?
उसको त काम गर्ने जाँगर नै मर्छ नि। उसलाई लाग्छ मेहनत गरेर के फाइदा, जब मूल्याङ्कन नै पहुँचको आधारमा हुन्छ।
हो, त्यही भएर यी हाजिरी र वस्तुनिष्ठ सूचकले त्यही ह्युमन बायस वा मानवीय पूर्वाग्रहलाई खारेज गर्छ। जब कसले कति काम गर्यो भन्ने कुरा कम्प्युटरको डाटा र स्पष्ट नतिजाले बोल्छ, तब भनसुनले काम गर्दैन।
भनेपछि राम्रो र खराब कार्य सम्पादनलाई समान व्यवहार गर्ने जुन पुरानो प्रविधि छ, त्यो पूर्ण रूपमा हट्ने भयो।
एकदम। यसले खराब काम गर्नेलाई दण्डित मात्र गर्दैन, राम्रो काम गर्नेलाई संस्थागत अपनत्व वा ओनरसिप दिन्छ। र यही दण्डहीनता अन्त्य गर्ने बृहत प्रयास स्वरूप सरकारले अर्को एउटा कडा कदम चाल्दैछ।
के कदम?
15 दिनभित्र प्रधानमन्त्रीको कार्यालय अन्तर्गत अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्दैछ।
ओहो, सम्पत्ति छानबिन, यो त एकदमै ठूलो विषय हो नि।
हो नि, देशमा व्याप्त भ्रष्टाचार र सम्पत्ति लुकाउने प्रवृत्ति अन्त्य गर्न यो समिति बन्दैछ। यसमा कानून, अर्थ र अनुसन्धान क्षेत्रका विज्ञहरू हुनेछन्।
तर यसले कसको छानबिन गर्छ नि? मतलब कुन समयदेखिको?
यसको दुईवटा चरण छ। पहिलो चरणमा विक्रमसम्म 2062-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन हुनेछ।
अनि दोस्रो चरण नि?
दोस्रो चरणमा चाहिँ 2048 सालदेखि 2061-62 सम्मको अवधिको छानबिन हुनेछ।
बाफ्रे, यो त धेरै नै गहिरो छानबिन हुने रहेछ। यसले समग्र देशमै अब जे गरे पनि हुन्छ भन्ने मानसिकतालाई तोड्नेछ जस्तो लाग्छ मलाई।
पक्कै पनि। जब माथिल्लो तहमै दण्डहीनताको अन्त्य हुन्छ नि, त्यसको प्रत्यक्ष सकारात्मक प्रभाव विश्वविद्यालय जस्ता तल्ला निकायहरूको सुशासनमा पर्छ नै।
त्यसो भए यसको समग्र अर्थ के हो त? मलाई त यो सुन्दा एउटा रेस्टुरेन्ट जस्तै लाग्यो।
रेस्टुरेन्ट? कसरी?
मानौ एउटा रेस्टुरेन्टको भान्सामा विश्वकै उत्कृष्ट सेफ छ, खाना एकदमै मिठो पाक्छ, तर बाहिर वेटरको व्यवहार एकदमै खराब छ, ग्राहकलाई घन्टौं पर्खाइन्छ अनि बिलिङ गर्ने बेलामा अपारदर्शी बिल आउँछ। के त्यो रेस्टुरेन्टमा ग्राहक फर्केर आउँछन् त? पक्कै आउँदैनन्।
एकदम सही तुलना गर्नुभयो।
विश्वविद्यालय पनि त्यस्तै हो। प्राध्यापकले जतिसुकै राम्रो पढाए पनि यदि विद्यार्थीले प्रशासनबाट छात्रवृत्ति लिँदा राजनैतिक झमेला भोग्नुपर्छ वा परीक्षाको नतिजा आउन वर्षौं कुर्नुपर्छ भने त्यो संस्थाप्रति विद्यार्थी र समाजको विश्वास त पूर्ण रूपमा टुट्छ नि।
एकदम सान्दर्भिक कुरा। र यही वेटरको सर्भिस सुधार्ने कुरालाई सरकारले पनि सम्बोधन गरेको छ क्या।
के ल्याएको छ त यसको लागि?
शिक्षा मन्त्रालयले अब विश्वविद्यालयहरूबाट लिइने स्नातक र स्नातकोत्तर परीक्षाको नतिजा मन्त्रालयले उपलब्ध गराएको क्यालेन्डर अनुसार नै निकाल्ने बाध्यकारी नियम ल्याउँदैछ।
ओहो, यो त विद्यार्थीहरूको लागि एकदमै ठूलो राहतको कुरा हो।
हो नि। साउदले आफ्नो लेखमा सेमेस्टर प्रणालीलाई केवल औपचारिकता नबनाई समयमै परीक्षा र नतिजा निकाल्ने कुरालाई प्रमुखताका साथ उठाउनु भएको थियो नि।
विद्यार्थीले आफ्नो जीवनको महत्त्वपूर्ण समय नतिजा कुरै बर्बाद गर्नुपर्ने जुन पीडादायक अवस्था थियो, यो क्यालेन्डर प्रणालीले त्यसको अन्त्य गर्ने भयो।
अनि अर्को एउटा सानो तर महत्त्वपूर्ण कुरा पनि छ। विद्यार्थीहरूलाई स्नातकसम्मको अध्ययन गर्न नागरिकता नचाहिने गरी विश्वविद्यालयहरूले आवश्यक कार्यविधि तत्कालै बनाउने भएका छन्।
ए, यो त झनै राम्रो। यसले त प्रशासनिक झन्झटलाई धेरै नै कम गर्ने भयो नि त।
एकदमै।
ल, प्रशासनिक कुरा त मिल्यो। अब भान्साभित्रको कुरा गरौँ, अर्थात् प्राज्ञिक वातावरण। साउदले परम्परागत भाषणमुखी वा लेक्चर विधिको अन्त्य हुनुपर्ने कुरा लेख्नु भएको छ नि?
हजुर, प्रविधिको प्रयोग बढाउनुपर्छ भन्नुभएको छ।
जस्तै smart board, computer lab, digital पुस्तकालय अनिवार्य हुनुपर्ने कुरामा जोड दिनुभएको छ। अझ त्यसमाथि अनुसन्धान जर्नल निकाल्न र गोष्ठी गर्न विश्वविद्यालयले वार्षिक बजेटको निश्चित अंश छुट्याउनु पर्ने उहाँको माग छ।
एकदम सही माग हो यो।
तर यहाँनिर मैले फेरि अलिकति डेभिल्स एडभोकेटको भूमिका खेल्नुपर्ने भयो है।
ल भन्नुहोस् न, के छ त्यस्तो?
सुदूरपश्चिम विश्वविद्यालय जस्ता नेपालका क्षेत्रीय विश्वविद्यालयहरूसँग बजेट त सधैँ सीमित हुन्छ नि त। क्याम्पसको छाना चुहिरहेको हुन्छ, डेस्क बेन्च भाँचिएका हुन्छन्।
त्यो त यथार्थ नै हो।
यस्तो आधारभूत आवश्यकता पूरा गर्ने धौधौ परिरहेको बेला महँगो अनुसन्धान, ई-लर्निङ र अन्तर्राष्ट्रिय जर्नलमा बजेट खन्याउनु भनेको अलि बढी महत्वाकांक्षी र अव्यवहारिक भएन र?
यो प्रश्न सुन्दा एकदमै तार्किक लाग्छ है, तर यसलाई अलि फरक कोणबाट हेरौँ। हामीले अनुसन्धानलाई सधैँ खर्चको रूपमा हेऱ्यौँ क्या, जबकि यो त एउटा लगानी हो।
लगानी? कसरी?
हेर्नुहोस्, यदि कुनै शैक्षिक संस्थाले नयाँ ज्ञान उत्पादन गर्दैन, अनुसन्धान गर्दैन र केवल 20 वर्ष पुरानै किताबका पानाहरू मात्रै घोकाउँछ भने एउटा विश्वविद्यालय र एउटा सामान्य ट्युसन सेन्टरमा के फरक भयो त?
फरक त केही पनि भएन नि, नाम मात्रको विश्वविद्यालय भयो नि।
हो, अनुसन्धान नहुँदा प्राध्यापकहरूले एक अर्कालाई प्राज्ञिक चुनौती दिँदैनन्। उनीहरूको बौद्धिक विकास रोकिन्छ र उनीहरू त्यही राजनीतिक आरोप प्रत्यारोपमा अल्झिन्छन्।
भनेपछि बजेट थोरै भए पनि अनुसन्धानमा लगाउनै पर्छ।
एकदम। जब बजेटको एउटा सानो हिस्सा मात्रै भए पनि अनुसन्धानमा जान्छ नि, त्यसले प्राध्यापकहरूलाई आफूलाई अपडेट राख्न बाध्य बनाउँछ। उनीहरूले नयाँ तथ्यहरू खोज्नुपर्ने हुन्छ, विश्वमा के भइरहेको छ भनेर पढ्नुपर्ने हुन्छ।
अनि त्यसले गर्दा कक्षा कोठामा जाने ज्ञान पनि ताजा हुन्छ, होइन त?
ठ्याक्कै। अनि विद्यार्थीहरूमा पनि आलोचनात्मक सोच अर्थात् क्रिटिकल थिङ्किङको विकास हुन्छ। छाना चुहिने समस्या एकातिर छ, त्यसलाई मर्मत गर्नुपर्छ पक्कै पनि, तर छाना राम्रो भएर मात्र पुग्दैन क्या। त्यो छानामुनि बसेर दिइने शिक्षाको गुणस्तर त विश्वस्तरको हुनुपर्छ नि।
सही कुरा। प्रविधि र अनुसन्धानमा गरिएको लगानीले नै विश्वविद्यालयको साँचो प्राण भर्ने रहेछ। यसको मतलब अनुसन्धान भनेको केवल ठूला ठूला वैज्ञानिक आविष्कार मात्र होइन, यो त संस्थाको बौद्धिक जीवनलाई सक्रिय राख्ने अक्सिजन जस्तै रहेछ।
एकदम सटिक उदाहरण दिनुभयो।
कुरा एकदमै स्पष्ट भयो। अब हामी यो विमर्शको अर्को एउटा अत्यन्तै रोचक र केही हदसम्म विरोधाभासपूर्ण जस्तो लाग्ने पाटोमा प्रवेश गर्दैछौँ है।
ल, के रहेछ त्यो विरोधाभास?
हेर्नुहोस्, विश्वविद्यालय कुनै एक्लो टापु त होइन, यो समग्र शैक्षिक इकोसिस्टमको एउटा हिस्सा हो। साउदले सुदूरपश्चिम विश्वविद्यालयलाई स्थानीय समुदाय र उद्योग व्यवसायसँग सहकार्य गर्दै प्रयोगात्मक परियोजना चलाउन सुझाव दिनुभएको छ।
यो एकदमै राम्रो कुरा हो।
तर यही इकोसिस्टमको अर्को छेउमा विद्यालय तहको शिक्षालाई लिएर सरकारको 100 दिने योजनामा एउटा नयाँ नियम आएको छ।
कक्षा 5 सम्मको कुरा होला।
हजुर, आगामी शैक्षिक सत्रदेखि कक्षा 5 सम्मका विद्यार्थीहरूलाई आन्तरिक परीक्षा लिने कार्य पूर्ण रूपमा बन्द गरिँदैछ। उनीहरूलाई मनोवैज्ञानिक असर र दबाव नपर्ने खालको वैकल्पिक मूल्याङ्कन प्रणाली लागू गर्ने तयारी छ।
हो, यो पनि एउटा ठुलै कदम हो।
अब यहाँनेर हेरौँ है त, एकातिर हामी सुदूरपश्चिम विश्वविद्यालय वा उच्च शिक्षाको कुरा गर्दा परीक्षालाई झन कडा, मर्यादित र पूर्ण प्रतिस्पर्धात्मक बनाउने कुरा गर्दैछौँ।
हजुर।
अर्कोतिर साना बालबालिकाको हकमा भने परीक्षा नै खारेज गर्दैछौँ। एउटै शिक्षा प्रणालीभित्र एउटा तहमा परीक्षा अनिवार्य अनि अर्को तहमा परीक्षा निषेध। यो सुन्दा नीति निर्माताहरू आफै अलमलमा परेको जस्तो लाग्दैन र?
सामान्य रूपमा हेर्दा त्यस्तो लाग्न सक्छ, तर यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने यो कुनै विरोधाभास वा अलमल होइन नि।
ए हो र? कसरी त?
बरु यो त मानव विकास र सिकाइको एकदमै वैज्ञानिक र सन्तुलित मोडल हो क्या। हेर्नुहोस्, 5 कक्षासम्मका बालबालिकाको उमेर भनेको संसारलाई बुझ्ने, खेल्ने र सृजनात्मक हुने उमेर हो।
उनीहरूको मस्तिष्क त एकदमै फ्रेस हुन्छ।
हो, त्यो बेला उनीहरूको मस्तिष्क एउटा खाली क्यानभास जस्तै हुन्छ। यदि हामीले त्यो कलिलो उमेरमै उनीहरूलाई अङ्कको दौडमा सामेल गरायौं, पास र फेलको ट्याग भिराएर मनोवैज्ञानिक दबाब दियौं भने के हुन्छ?
सिकाइ त बोझ बन्छ होला नि।
एकदम। हामीले उनीहरूको सिक्ने स्वाभाविक रहर र सृजनात्मकताको हत्या गरिरहेका हुन्छौँ। परीक्षाको डरले उनीहरूले गल्ती गर्न छोड्छन् र गल्ती गर्न डराउने मान्छेले कहिले नयाँ कुरा सिक्न सक्दैन नि त।
भनेपछि सानो कक्षामा परीक्षा हटाउनु भनेको उनीहरूलाई स्वतन्त्र रूपमा सोच्न र प्रश्न गर्न सिकाउनु पो रहेछ।
बिल्कुल। तर जब विद्यार्थी उच्च शिक्षामा वा विश्वविद्यालयमा पुग्छ नि, तब अवस्था र आवश्यकता दुवै फरक हुन्छ।
त्यहाँ त प्रतिस्पर्धा गर्नै पर्छ।
हो, विश्वविद्यालयले बाल्यकालको जस्तो खेल्ने उमेरलाई होइन, भोलिको समाज, प्रशासन, स्वास्थ्य क्षेत्र वा उद्योगलाई नेतृत्व गर्ने परिपक्व जनशक्ति तयार गरिरहेको हुन्छ।
त्यो त हो।
एउटा डाक्टर, इन्जिनियर वा अर्थशास्त्री बिना कुनै कडा मूल्याङ्कन समाजमा गयो भने त्यसले त भयानक परिणाम निम्त्याउँछ नि।
पक्कै पनि, समाज नै धरापमा पर्छ।
त्यहाँ पुगेपछि त ज्ञानको परीक्षण, योग्यता र निष्पक्ष मूल्याङ्कन अनिवार्य हुन्छ। त्यसैले बाल्यकालमा मनोवैज्ञानिक स्वतन्त्रता, जुन 5 कक्षासम्मको परीक्षा खारेजीले दिन्छ, र उच्च शिक्षामा बौद्धिक तथा प्राज्ञिक कठोरता, यी दुवै कुरा एकैसाथ आवश्यक छन् क्या।
बल्ल कुरा बुझियो।
यो विरोधाभास होइन, यो त मानिसको उमेर र समाजको आवश्यकता अनुसार डिजाइन गरिएको पर्फेक्ट शैक्षिक प्रणाली हो।
कति सुन्दर व्याख्या। यसरी हेर्दा त डम्बरसिंह साउदले आफ्नो लेखमा प्रस्तुत गर्नुभएको मार्गचित्र र सरकारले भर्खरै ल्याएको 100 दिने कार्यसूची त एउटै सिक्काका दुई पाटा जस्ता पो देखिन्छन् त।
एकदमै हो।
प्रशासन पारदर्शी हुन्छ र प्राज्ञ उत्कृष्टताले समाजसँग सहकार्य गर्छ। त्यो साँच्चै नै एउटा उदाहरणीय ब्लुप्रिन्ट हो।
हो नि।
उहाँले जसरी एउटा क्षेत्रीय विश्वविद्यालयलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा कसरी पुर्याउन सकिन्छ भनेर यति गहिरो विचार मन्थन गर्नु भएको छ, त्यसका लागि उहाँ विशेष धन्यवाद र उच्च प्रशंसाका पात्र हुनुहुन्छ।
पक्कै पनि, उहाँको दूरदृष्टि मान्नै पर्छ।
साथै निरन्तर रूपमा उठिरहेका यी आवाजहरूलाई सुनेर सरकारले आफ्नो कार्यसूचीमा समावेश गर्नु पनि त्यत्तिकै सकारात्मक र स्वागतयोग्य कदम हो।
साँच्चै नै। लेखक साउदको यो विचार केवल एउटा सामान्य लेख मात्र थिएन क्या, यो त एउटा भिजन थियो जसलाई समयले र नीतिले पनि सही साबित गरिदिएको छ। हामी यसको साँच्चै उच्च मूल्याङ्कन गर्छौँ।
एकदम।
यो विषय ज्ञानको खोजीमा रहने जो कोहीका लागि किन यति धेरै महत्त्वपूर्ण छ भने नि, जब हाम्रा आफ्नै शैक्षिक संस्थाहरू पारदर्शी, निष्पक्ष र गुणस्तरीय बन्छन्, तब मात्र हाम्रो समाजमा साँचो ज्ञानको वास्तविक कदर हुन थाल्छ।
हो, नत्र त सर्टिफिकेट मात्र बाँड्ने काम हुन्छ।
हो, अनि हामी केवल सूचनाको भिडमा मात्र हराउँदैनौँ, हामीले तथ्य र भ्रम छुट्याउन सक्ने क्षमता पनि विकास गर्छौँ।
आजको यो गहिरो चिरफारको अन्त्यतिर आइपुग्दा एउटा गम्भीर कुरामा विचार गरौँ है त। हामीले आज सुदूरपश्चिम विश्वविद्यालयलाई सुधार्ने मार्गचित्र र सरकारको नयाँ नीतिको कुरा गर्यौं। यदि साँच्चै नै 60 दिनभित्र क्याम्पसहरूबाट दलीय विद्यार्थी संगठन खारेज भए अनि प्राध्यापकहरूले पार्टीको झण्डा बोक्न छोडे भने र विश्वविद्यालयहरू पूर्ण रूपमा अनुसन्धान र नवप्रवर्तनमा मात्र केन्द्रित भयो भने हाम्रो समाजको राजनीतिक भविष्य कस्तो होला त?
यो त एकदमै गहिरो प्रश्न हो।
हेर्नुहोस् त, वर्षौंदेखि हाम्रा राजनीतिक दलहरूले आफ्नो स्वार्थ पूरा गर्न सडकमा टायर बाल्न र आन्दोलन गर्न यिनै विश्वविद्यालयका विद्यार्थी र कर्मचारीलाई फुट सोल्जर वा पैदल सिपाहीको रूपमा प्रयोग गर्दै आएका छन् नि।
ती त सत्य यही हो।
यदि विश्वविद्यालयले त्यस्ता अन्धा भक्तहरू उत्पादन गर्न छोडेर प्रश्न गर्न सक्ने क्रिटिकल थिङ्करहरू मात्र उत्पादन गर्न थाल्यो भने के हाम्रा राजनीतिक दलहरूले आफ्नो अस्तित्व जोगाउन नयाँ ठाउँ खोज्लान्?
के उनीहरू पनि सुध्रिएलान्?
त्यही त, के उनीहरू पनि विचार र एजेन्डाको आधारमा राजनीति गर्न बाध्य भएर आफै सुध्रिएलान्?
यो साँच्चै नै एउटा निकै शक्तिशाली र विचारणीय प्रश्न हो, किनभने समाजको ऐना त शिक्षा नै हो क्या। जब ऐना नै सफा हुन्छ नि, तब समाजको वास्तविक अनुहार झन स्पष्ट रूपमा देखिन्छ।
हो, यी यस्ता प्रश्नहरू हुन् जसले हामी सबैलाई गहिरो रूपमा सोच्न बाध्य बनाउँछन्। साउदको एउटा लेख र सरकारको एउटा नीतिले कसरी समग्र देशको भविष्यको दिशा परिवर्तन गर्न सक्छ भन्ने कुरा आफैमा एउटा अद्भुत उदाहरण हो।
एकदम सही भन्नुभयो।
ज्ञान र तथ्यहरूको यो गहिरो खोजीमा आज पनि साथ दिनुभएकोमा सम्पूर्णलाई हृदयदेखि धन्यवाद। फेरि अर्को यस्तै रोचक, महत्त्वपूर्ण र हाम्रो दैनिकीसँग जोडिएको विषयको चिरफारका साथ भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छौँ।